यहाँको स्थानीय सरकारसँग पनि भएका कुराहरू, उहाँका विचारहरूलाई एकत्रित गरेर चाहिँ नि यो सरकारलाई हामी बुझाउनको लागि पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व गर्ने नाममा हामीले यो एउटा सानो सानो पहल गर्ने कोसिसमा आज हामी यहाँसँग छौँ। यहाँलाई सम्पूर्ण उपस्थित हुनुभएको प्रमुखहरू, उपप्रमुखहरू, प्रतिनिधि साथीहरू, सम्पूर्ण राजनीतिक दलहरू, यहाँलाई फेरि पनि म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट नै हार्दिक स्वागत, फेरि पनि स्वागत गर्दै यहाँहरूको महत्त्वपूर्ण समय र विचार राख्नुहुनेछ भन्ने अनुरोध गर्दै अरू विषयवस्तुमा फेरि हामी साक्षात्कार हुने नै छौँ भन्दै हामी यो शान्तिको लागि साझा अभियान अहिलेसम्म प्रदेश कार्यालय हामीले सारेका छैनौँ। प्रदेश कार्यालय हामीले प्रदेश राजधानी जहाँ छ त्यही नै राख्ने हाम्रो निर्णय छ। हुँदा पनि हामीले नेपालगञ्ज, हामी जानकी नगरपालिकासँग पनि काम गरिरहेका छौँ। नेपालगञ्जसँग हाम्रो छुट्टै खालको साइनो छ। हामीले यही ठाउँमा पनि 15 वर्षभन्दा बढी नागरिक समाजको रूपमा हामीले भूमिका निर्वाह गरेको अवस्था छ। बसन्त सर आज कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। हामी लामो समयदेखि उहाँसँग पनि हामी सहकार्यमा छौँ। वकालतको हिसाबले हामी सहकार्यमा छौँ। अहिले वकालतको कुरा गर्दै गर्दा मलाई एउटा दुईवटा थप कुरा जोड्न के मन लाग्यो भने, हामीले नै हो हिजोको दिनमा द्वन्द्वकालीन मुद्दा, बालकृष्ण ढुङ्गेलको मुद्दा, अग्नि सापकोटाका मुद्दा अथवा कुबेरसिंह राणा चाहिँ नि नेपाल प्रहरीको आइजिपी हुँदाखेरि उनीलाई पनि मानवाधिकार उल्लङ्घनको इस्युमा हामीले नै मुद्दा लड्यौँ। अब यो शासनको अनुभूति हुनुपर्छ, स्वाद दिनुपर्छ, पहिलो स्वाद लिने अधिकार उहाँहरूको छ। उहाँ यो समुदायले यो अहिलेको व्यवस्थाको ओनरसिप गर्यो, त्यो मेरो व्यवस्था रहेछ, यसले त मलाई फाइदा दिने रहेछ, मेरो हितमा आएको व्यवस्था। हाम्रा पनि छोराछोरी छन्, हजुरहरूका पनि छोराछोरी छन्, ती सबै हजुरको 24 घन्टे निगरानीमा बस्दैनन्, पढ्न जानुपर्छ, जागिर खान जानुपर्छ। कानुनी शासनको प्रत्याभूति हुँदैन भने मैले अघि भनेका अन्तर्राष्ट्रिय कानुनहरूका जुन स्कोपहरू छन् ती स्कोपहरू चाहिँ आकर्षित हुन्छन्। हामीले 50 वर्षपछि अगस्टो पिनोसेहरूलाई थुनेको कुराहरू हामी सुन्छौँ। दुईटा कुराबाट उम्कन सजिलो छैन। एउटा कुरा मानवाधिकार उल्लङ्घनको घटनाबाट उम्कन सजिलो छैन र अर्को भ्रष्टाचार गर्नुभयो भने त्यो चिजबाट उम्कन सजिलो छैन, त्यसको प्रमाण फेला पर्छ। यो त दुबो जस्तो हो, सुक्यो, दुई वर्षपछि कहीँ मलिलो र चिसो माटो भेटायो भने त्यो जाग्छ। त्यो भएको कारणले यी दुईटा विषयवस्तु यदि हामीले स्थानीय तह निकायबाट चाहिने त्यसलाई इन्स्योर गर्न सकेनौँ भने आजको दिनमा त्यही कार्यपत्रले पनि यही कुरालाई सम्बोधन गर्ने कोसिस गर्छ मलाई लाग्छ। आजको दिनको मलाई एउटा अध्यक्षको हैसियतले मैले के भने यिनै विषयवस्तुको वरिपरि रहेर यहाँका विचारहरू हामी सुन्न आएको हुँदै मेरा केही भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।